ढिकी फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला। नमस्कार, म हिमाल सागर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रानी इन्टरटेनमेन्ट र थप मनोरञ्जनका लागि सब्सक्राइब र अनि नजिकैको बेल थिच्न नबिर्सिनुहोला। Thank you. उकाली ओह्राली गर्दै आँखाभरि रार भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए। यसको रहस्य चाहिँ यो मलाई वास्तवमा भन्यो भने रामदाई, रामकृष्ण आदरणीय दाई रामकृष्ण ढकाल दाईसँग मैले धेरै कन्सर्ट प्रोग्रामहरू गरेँ। दाईको ज्यान देखेर मलाई चाहिँ ज्यान दाईलाई सोध्थेँ क्या मैले, दाई तपाईँ जहिले यसरी फिट रहनुहुन्छ के हो यसको राज भन्थेँ दाईलाई होइन। एल्बम भन्दा पनि अहिले त अब एल्बमको दिनहरू गइसक्यो, अहिले चाहिँ नि अब सोलो ट्र्याक, सोलो गीत मात्रै, एउटा गीत मात्रै रिलिज गर्ने भन्ने चलन छ। तर पनि मैले चाहिँ नि अब यो वर्ल्ड कप पछि चाहिँ नि दुईवटा गीत रिलिज गर्ने सोचमा छु। एउटा गीत चाहिँ नि अर्जुन पोखरेलजीले चाहिँ नि सङ्गीत गरिराख्नु भएको छ र अमर थापाजीको शब्द रचनामा त्यो गीत आउँदैछ र अर्को चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा एउटा गीत आउँदैछ।
नमस्ते, तपाईँहरू अहिले हेर्दै रानी इन्टरटेनमेन्ट र आज हाम्रो यो नयाँ एपिसोडमा फेरि हामीले नयाँ एकजना अतिथि निम्ताएका छौँ। नेपालको सङ्गीत इतिहासमा हेर्ने हो भने छोटो समयमा निकै लोकप्रिय बन्न सफल एक गायक आज हामी माझ हुनुहुन्छ। उहाँले गाएका कयौँ गीतहरू सदाबहार गीतहरू बनिसकेका छन्। छोटो उमेरमा यति धेरै प्रगति गर्ने नेपाली गायक मध्येका एक गायक हुन् हिमाल सागर।
तिमीले माया नगरे मेरो वास्तै नगरे, म त तिमीलाई नै माया गर्छु, म त तिमीलाई नै माया गर्छु।
हिमाल सागर आज हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद भाइ र कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा म हिमाल सागरको नमस्कार।
दाइ, सुरुमा सुरु गरौँ अचेलको हालखबरबाट के हुँदैछ?
अचेल चाहिँ नि मेरो केही नयाँ गीतहरूको रेकर्डिङको कार्यहरू भइरहेछ। यो वर्ल्ड कप पछि चाहिँ नि रिलिज गर्ने भन्ने सोचमा हो होइन, र त्यस पश्चात भनेको चाहिँ कन्सर्ट प्रोग्रामहरूमै।
धेरै व्यस्त हुन्छ कन्सर्टमा लाइभ?
हजुर, धेरै भन्नाले जे होस् एकदमै त्यस्तो टु मच व्यस्त पनि होइन, त हुन्छ नि जे होस् व्यस्त व्यस्त नै भनौँ न, ठिकै।
पछिल्लो समय कुन एल्बमको लागि तयारी गर्दै हुनुहुन्छ?
पछिल्लो समय म एल्बम भन्दा पनि अहिले त अब एल्बमको दिनहरू गइसक्यो, अहिले चाहिँ नि अब सोलो ट्र्याक, सोलो गीत मात्रै, एउटा गीत मात्रै रिलिज गर्ने भन्ने चलन छ। तर पनि मैले चाहिँ नि अब यो वर्ल्ड कप पछि चाहिँ नि दुईवटा गीत रिलिज गर्ने सोचमा छु। एउटा गीत चाहिँ नि अर्जुन पोखरेलजीले चाहिँ नि सङ्गीत गरिराख्नु भएको छ र अमर थापाजीको शब्द रचनामा त्यो गीत आउँदैछ र अर्को चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा एउटा गीत आउँदैछ।
पछिल्लो समय तपाईँ देश विदेश पनि धेरै घुम्नुभयो, के छ देश विदेशका कार्यक्रमहरू अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। पछिल्लो समय म यो युएस टुर सकेर आएको लगभग 1.5 महिना जस्तो भयो। अनि त्यहाँ चाहिँ नेब्रास्का नेपाली सोसाइटी ओमाहामा मेरो कार्यक्रम थियो, अनि ओहायोमा पनि थियो मेरो कार्यक्रम अर्को चाहिँ नि कोलम्बसमा। र अहिले चाहिँ नि भनेको मेरो यो गीत रिलिज गरिसकेपछि मेरो यो अगस्तको सेकेन्ड विक भनौँ न, थर्ड विकबाट चाहिँ मेरो प्रोग्राम्सहरू स्टार्ट छ भनौँ न। फर्स्ट प्रोग्राम मेरो बेङ्गलोरमा छ यो अगस्तको 21 तारिक, अनि त्यस पश्चात फेरि युरोपमा छ, अनि त्यस पश्चात भनेको फेरि अनि युएस टुरै छ मेरो सेप्टेम्बर 1 मा, र अनि त्यस पश्चात फेरि सेप्टेम्बर 16 मा चाहिँ नि जापानमा छ एउटा अवार्ड कार्यक्रम पनि छ प्लस कार्यक्रम पनि छ।
ओके दाइ, सङ्गीत क्षेत्रमा तपाईँको सुरुवात चाहिँ कसरी भयो अलिकति त्यो पनि बताइदिनुहोस् न।
सङ्गीत क्षेत्रमा चाहिँ मेरो सुरुवात कसरी भयो भन्दाखेरि एकदम म अहिले सम्झिँदा सपना जस्तो लाग्छ कि कस्तो भने मेरो घर एक्चुअली झापा होइन, अनि अब झापामा पढ्दैदेखि स्कुल टाइमबाटै म चाहिँ नि गाउने गर्थेँ। 4 क्लास 5 क्लासमा हुन्छ नि साथीभाइहरूले गाउन लगाउँथे, गाउँथेँ, त्यही हौसला मिल्थ्यो, त्यसरी स्टार्ट भयो। तर म आज यहाँ आएर यसरी यो एउटा चाहिँ नि हिमाल सागर एउटा यो पहिचान बनाउन एउटा सफल हुन्छु भन्ने मैले त्यसो कल्पना पनि गरेको थिइनँ। किन भन्दाखेरि एउटा गाउँबाट आएर यहाँ सहरमा आएर सङ्घर्ष गरेर यो गर्नु धेरै निकै नै चुनौतीपूर्ण पनि थियो होइन। र सानैदेखि गाउने गर्थेँ मैले वास्तवमा।
तपाईँले आफ्नो जिन्दगीमा पहिलोचोटि गुनगुनाएको कुनै गीत याद छ?
मैले धेरै गीतहरू गुनगुनाएँ होला, तर मलाई याद चाहिँ आइरहन्छ एउटा गीत। त्यतिखेर फिल्मको गीतहरू धेरै सुनिन्थ्यो हामी होइन, र सिमाना भन्ने फिल्मको सोनु निगमले गाउनुभएको एउटा गीत मैले हरेक इन्टरभ्यूमा गाउने पनि गर्छु। त्यो गीत त्यतिखेर म धेरै नै गुनगुनाउँथेँ अनि त्यो गीत मलाई याद आउँछ। उकाली ओह्राली गर्दै आँखाभरि रार भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए। यो गीत चाहिँ म धेरै गाउँथेँ त्यतिखेर। स्कुलमा पुरस्कारहरू पनि मैले पाएको थिएँ, गाविस स्तरको कार्यक्रमहरू भयो भने पनि यही गीतमा प्रस्तुत गर्थेँ, गाउँथेँ होइन। जस त्यसरी बिस्तारै बिस्तारै करियरलाई स्टार्ट गरेँ भनौँ न सुरुवातको दिनमा।
अहिले हाल बसाइ काठमाडौँमै छ, गाउँको कतिको याद आउँछ जसरी गीतले बोल्यो?
हजुर, गाउँको धेरै याद आउँछ वास्तवमा भन्नु भने। म जब कन्सर्टको दौरानमा झापा जान्छु, झापा जाँदाखेरि मेरो घर बनियानी वार्ड नम्बर 4, अनि झापाको प्रोग्राम सकेर एक दिन चाहिँ म बस्न मन पराउँछु, एक दिन दुई दिन भनौँ न आफ्नै गाउँमा गएर त्यो हरियाली, त्यो आफू खेलेको त्यो हुर्केको ठाउँ, अनि जहाँ चाहिँ नि त्यो के अरे कहिलेकाहीँ हामी गोठाला जाँदाखेरि त्यो गुच्चा खेलेको ठाउँदेखि लिएर पौडी खेलेको ठाउँ, त्यो खोला नदी सब त्यो ताजै छ अहिले पनि। हुन त कतिपय कुराहरू त्यहाँ अहिले मेटिसक्यो त्यो, तर पनि जाँदा त्यो एक किसिमको चाहिँ नि बास्ना आउँछ भनौँ न, त्यो मलाई मनपर्छ
जस्तो दाइ तपाईँको लाइफ करियरमा आएपछि एउटा गीत न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो जिन्दगीको मेरो कथा, यसलाई टर्निङ पोइन्टको गीत भन्न सकिन्छ?
100%। किनभने न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत यस्तो जीवन्त गीत बन्यो नि, अहिले पनि जनमानसको मुखमा यो मस्तिष्कमा रहन सफल छ त्यो गीत होइन। हिमाल सागर भन्ने बित्तिकै पछिल्लो समय मैले मेरो माया मारेपछि तिमी त धेरै दामी भएछौ, नामी भएछौ, मेरो मनमा आगो लाउनेको तिमीले माया नगरे, तिमी ढिके फुली लगाएर आएछौ, मेरो दिल तोडी भनेको यहाँ बिक्यो जस्ता निकै हिट गीतहरू गाएँ मैले। तर पनि मान्छेले चाहिँ नि दर्शक श्रोताहरूले चाहिँ नि शुभचिन्तकले चाहिँ हिमाल सागर भन्ने बित्तिकै न मैले लेखेँ भन्ने गीतैलाई नोट गर्नुहुन्छ। यसर्थमा पनि मेरो टर्निङ पोइन्ट नै भन्ने मैले भन्छु होइन। र 2060 साल असोज 4 गते मैले रिलिज गरेको मलाई अझ पनि याद छ, धौलागिरी ग्यास सेन्टरबाट। र एल्बम रिलेसनको यो गीत न मैले लेखेँ न उनले लेखिन् लाखौँ प्रति बिक्री भएको थियो भनौँ न।
यो गीतले स्थापितै बनाइदियो तपाईँलाई,
यो गीतले चाहिँ मेरो करियरलाई नै एउटा चाहिँ नि हुन्छ नि एउटा माइलस्टोन पनि मिल्यो भनौँ, र प्लस अर्को कुरा मेरो करियर नै चेन्ज गरिदियो भनौँ न।
माइलस्टोन।
न मैले लेखे न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा।
गीत आएपछि युवा युवतीले धेरै मन पराए र बिछोड हुने युवा युवतीको त यो गीत त एकदमै उनीहरूको लागि अमृतै जस्तो साबित भयो। कस्तो लाग्यो?
वास्तवमा भन्नुपर्दाखेरि यो गीतले एउटा चाहिँ नि मेरो लाइफमा चाहिँ एउटा स्टार अझ अर्को एउटा इँटा थप्ने काम गरेको छ होइन। र धेरैले मन पराउनु भयो गीत, मेरो माया मारेपछि तिमी त अझ धेरै दामी भएछौ, धेरै धेरै चर्चा तिमी त अझ नामी भएछौ, यो शब्द नै धेरै मिठास। र त्यति बेला यति धेरै तपाईँको चाहिँ नि एफएम रेडियो टेलिभिजनदेखि जताततै यो गीतले धेरै मार्केट लिएको थियो। र अहिले पनि दर्शक श्रोताहरूले हिमाल सागरको भन्ने बित्तिकै कसैले नमैले लेख्यो भन्नुहुन्छ, कसैले मेरो माया मारेपछि दामी भएछ भन्ने भन्नुहुन्छ होइन। र धेरै जोडीहरूले मन पराएको गीत हो यो।
ओके, जस्तो चाहिँ एउटा लेखकले अथवा भनौँ एउटा रचनाकारले घरमा बसेर लेखेको एउटा केही हरफ लाइनहरू एउटा सङ्गीतकारले सङ्गीत दिएर एउटा गायकले आवाज दिइसकेपछि लाखौँजनाको मनमा जब बस्न सफल हुन्छ नि गीत, त्यसपछि आफूलाई कस्तो महसुस हुन्छ?
वास्तवमा त्यतिखेर के महसुस हुन्छ भन्दाखेरि एउटा सपना जस्तो लाग्छ क्या, जब रुचाइदिनुहुन्छ, जब मन पराइदिनुहुन्छ नि, एउटा चाहिँ नि मैले सपना त देख्दै छैन जस्तो फिल गर्छु मैले कहिलेकाहीँ। किन भन्दाखेरि जस्तो कहिलेकाहीँ के हुन्छ भने तपाईँले राम्रो काम गर्दा गर्दै पनि त्यो चाहिँ ठिकै हुन्छ होला भन्दा भन्दै पनि तपाईँको नसोचेको तपाईँले अपार सफलता पाउनुभयो भने तपाईँलाई चाहिँ एउटा सपना जस्तो लाग्छ त्यतिखेर चाहिँ नि। कसैले चिमोट्यो भने पनि तपाईँलाई दुख्दैन क्या, हुन्छ नि मासु पनि लाटो भयो जस्तो। मलाई त्यस्तो फिल भएको थियो त्यो बेलामा। किनभने मेरो माया मारेपछि तिमी त अझ दामी भएछौ, मैले जब रिलिज गरेँ एल्बम फोर युबाट र फर्स्ट दिनमै तपाईँको 10,000 प्रति सेलिङ भएको थियो। फर्स्ट दिनमा भन्नाले त्यो विकमा भनौँ न, त्यो धेरै नै राम्रो सेलिङ थियो त्यतिखेर। त्यतिखेर चाहिँ कसको एल्बम कति सेलिङ भयो, कसरी हिट भन्ने कुरा त्यसरी क्यालकुलेसन हुन्थ्यो। र मलाई धेरै नै धेरै एकदमै धेरै खुसी लागेको थियो त्यो बेलामा। यो मेरो माया मारेपछि दामी भएछ भन्ने गीतले मलाई अर्को जन्म नै दियो भनौँ न फेरि।
ओके, जस्तो सङ्गीत है दुई किसिमले मैले बुझ्ने गरेको छु। एउटा जसलाई सङ्गीत थाहा छैन उसले बुझ्ने सङ्गीत, र एउटा सङ्गीत जसलाई थाहा छ उसले बुझ्ने सङ्गीत, फरक के हुन्छ त यो दुइटामा?
हजुर हजुर, वास्तवमा भन्यो भने सङ्गीत यस्तो एउटा महासागर हो, तपाईँ जति डुबुल्की मार्नुहोस् त्यति तपाईँ डुबुल्की मार्न सक्नुहुन्छ र यो कहिले यसको अन्त्य पनि हुँदैन। र अन्त्य हुने थियो भने फेरि नयाँ गीतहरू बन्दैन पनि थियो।
ओके।
एउटा हिन्द महासागर हो, यसको यो यति अथाह सागर छ, यो कहिले सकिँदैन सङ्गीत। तर तपाईँले त्यो सङ्गीतलाई बुझेर निहालेर तपाईँले डुबुल्की मार्न सक्नुभएको खण्डमा चाहिँ नि फेरि तपाईँले राम्रो तरिकाले तपाईँ पार गर्न सक्नुहुन्छ त्यो समुद्र।
ओके, तपाईँले माफ गर्नु होला, एकजना बडो एकदम चर्चित गायकले भन्नुभएको थियो, मैले 10 वर्ष अगाडि गाएको गीत अहिले मैले गाउने भने म 10 गुणा राम्रो गाउँछु भनेर भन्नुभएको थियो कुनै एउटा विदेशी गायकले। उहाँले यो भनेको र मैले के बुझेको थिएँ भन्दाखेरि त्यतिखेर उहाँले जति सङ्गीत बुझ्नुभयो त्यही हिसाबले गाउनुभयो, अहिले सङ्गीत बुझ्दाखेरि उहाँलाई अझ त्यसमा त्रुटिहरू देखियो भनेर जस्तो हुनु, त्यस्तो हुन्छ त आफ्नो गीतमा?
100% हुन्छ यो सबैलाई त्यो हुन्छ, सबै गायकलाई हुन्छ। के अरे मैले एकचोटि उदित नारायण झा सरको चाहिँ इन्टरभ्यू सुनेको थिएँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टुडियोमा पनि हामी गाउनलाई आज म दामी गाउँछु भनेर गयो, कहिले राम्रो नै हुँदैन। कहिलेकाहीँ बाहिर आफ्नो स्टुडियोमा डेट लिएको छैन, तर आज स्टुडियो खाली छ कि छैन बुझ्नु पऱ्यो, यदि खाली छ भने त यसो गाउँ कि क्या भनेर तपाईँ छिर्नुभयो, आफ्नो डेटै छैन भने तर स्टुडियो खाली छ ल आउनुहोस् न त गाउनुहोस् भन्नु भने त्यो दिन यति राम्रो भोइस भोकल हुन्छ तपाईँको होइन। तर अब अघि तपाईँले भनेको कुरा पनि सही कुरा हो। मलाई अहिले पनि नमैले लेखेँ नौले लेखेँ भन्ने गीत चाहिँ अहिले गाउने हो भने अझ झन् कति राम्रो गाउँछु मैले जस्तो फिल गर्छु। किनभने त्यतिखेर अब नयाँ भर्खर सिक्दै गाउँदै गरेको धेरै कुराहरू त्रुटि हुनसक्छ, डेफिनेटली हो। र अहिले चाहिँ नि धेरै खारिएको छ स्वर, धेरै कुरा थाहा छ आफूलाई, धेरै अनुभव पनि बटुलियो, धेरै गाइयो, कुनै नर्भस नै हुँदैन अहिले गाउँदाखेरि। सट्ट गयो आधी घन्टामा गीत सुन्ने गाउने त्यस्तो बानी बसिसक्यो। त्यतिखेर एउटै गीत 1-1.5 घन्टा लाग्थ्यो, तर पनि चित्त बुझ्दैन थियो। त्यो सही कुरा हो।
ओके, अब अलिकति आउँदै खानेकुराहरूमा आउँ, अलिकति खानेकुरा रेस्टुरेन्ट तपाईँलाई मनपर्ने काठमाडौँको टप रेस्टुरेन्टहरू तपाईँ जहाँ चाहिँ आफू गइरहने ठाउँहरू कुन हुन्छ?
हजुर, मलाई काठमाडौँमा म यस्तो लाग्छ, म धेरैवटा रेस्टुरेन्टहरूमा धेरै चार्दिनँ, किन भन्दाखेरि एउटै रेस्टुरेन्टमा मात्रै हिमाल सागरलाई भेटोस्। धेरै जसो चाहिँ नि म मिटिङहरू प्रोग्राम केही पऱ्यो कसै अर्गनाइजरलाई बोलाउनु त्यहीँ बोलाउँछु। एउटा मेरो यहीँ ज्ञानेश्वरमा चुलो चौका भन्ने एउटा रेस्टुरेन्ट छ, त्यो मलाई एकदमै पिस लाग्छ, राम्रो लाग्छ। र अर्को मोजो बुटिक भन्ने म गइरहन्छु त्यहाँ बानेश्वरमा, पुरानो बानेश्वर नेरी। र अर्को चाहिँ नि म यहाँ कहिलेकाहीँ चाहिँ नि यो तबेला भन्ने रेस्टुरेन्ट पनि छ, त्यो पनि मलाई मनपर्छ, खुला एकदमै, त्यहाँ गइरहन्छु। र अर्को अहिले किङ्स लन्च भन्ने छ दरबारमार्गमा, त्यहाँ फुटबलहरू कहिलेकाहीँ हेर्न जान्छु म साथीहरूसँग।
दरबारमा।
र ठमेलमा बुद्धबार भन्ने छ मेरो बेस्ट हो, त्यहाँ एकदमै क्यान्डल बालेर दिउँसै राति भए जस्तो आनन्द हुन्छ नि, त्यो मलाई मनपर्छ, त्यहाँ बुद्धबार गइरहन्छु। र कफीको लागि चाहिँ म हिमालयन जाभा कफी खान मन पराउँछु कहिलेकाहीँ ठमेलमा या त राइजिङ मलको तल कहिलेकाहीँ।
यो कुरा चाहिँ हामीले किन सोधेको भने तपाईँ भ्युवर्सहरूलाई सजिलो होस् भनेर। यो ठाउँहरूमा तपाईँ जानुभयो भने पक्कै पनि हिमाल सागरसँग भेट हुनेछ र फोटो खिच्न पाउनुहुनेछ भनेर मैले रिभिल गरिदिएको।
स्योर स्योर स्योर, हजुर हो, स्योर हो, त्यो कुरा चाहिँ सही कुरा हो। धेरै धेरै रेस्टुरेन्टमा खाँदै गर्दाखेरि चाहिँ तपाईँ फलानु होइन एउटा फोटो लिन सक्छु भनेर भन्नुभएको हुन्छ होइन। अब भेट भयो भने डेफिनेटली।
कोही सरप्राइज टाइपले कुनै रेस्टुरेन्ट अथवा कुनै ठाउँमा तपाईँलाई ठ्याक्कै कसैले देख्यो, केटा या केटी, हिमाल सागर भनेर ठ्याक्कै थाहा पाउने बित्तिकै ऊ रोको मोमेन्टहरू कुनै याद छ?
हजुर,
झ्याप्पै रोइदिइहाल्नु भयो।
रेस्टुरेन्टमा चाहिँ होइन, म कन्सर्टमा रेस्टुरेन्टमा पनि रुने त होइन, तर आत्तिएर आएर हग गरेर होइन, आफ्नो हस्बेन्डसँग हुनुहुन्थ्यो एकजना लेडिज, आजभन्दा 2 वर्ष अगाडिको कुरा होला सायद होइन। म यहाँ त बालुवाटारको अगाडिको एउटा त्यो रेस्टुरेन्टको नाम बिर्सेँ, तर धेरै राम्रो रेस्टुरेन्ट छ, त्यहाँभित्र चाहिँ मयुर पनि पालेको छ होइन।
अनि मयुर पनि देख्न पाउनुहुन्छ, विभिन्न जीवजन्तुहरू पनि पाल्नु भयो। फर्स्ट टाइम नै म त्यहाँ छिरेको थिएँ वास्तवमा भन्नुपर्दाखेरि। अनि त्यहाँ खाँदै खानाको त्यो मेन्युहरू म मेन्यु हेर्दै थिएँ अनि मगाएँ। त्यसपछि एक्लै बसिरहेको थिएँ अनि हस्बेन्ड वाइफ सायद हुनुहुन्थ्यो उहाँहरू हो नै। अनि उहाँहरू छुटेर जाने बेलामा हस्बेन्डलाई सोधेर पुरा हिमाल सगर हो नि तपाईँ भनेर कुदेर आएर अनि हजुर हो त भनेर वा मलाई क्या मनपर्छ तपाईँको आवाज, तपाईँको स्वर मनपर्छ, एकदम म फ्यान हो भनेर गीतै पनि गाएर सुनाउनु भयो। त्यो उहाँलाई चाहिँ मेरो मनमा आगो लाउनेको तिम्रो पनि छातीभित्र यो गीत धेरै मनपर्ने रहेछ त्यो दिन भन्ने एल्बमको डाक्टर साहबले लेख्नु भएको, डाक्टर गोला रिजालले। अनि उहाँले फोटोसोटो खिच्नुभयो, उहाँको हस्बेन्डलाई पनि बोलाउनु भयो, उहाँहरू भन्छ नि संयुक्तमा फोटो खिच्नुभयो। त्यस्तो पनि क्षणहरू छन्।
कुनै बेलामा दाइ म पनि एक दुईजना अलिकति अग्रज गायक तथा सङ्गीतकारहरूसँग भेटेको थिएँ र हजुरको कुरा पनि भएको थियो। धेरैजनाले हजुरको स्वरको तारिफ गर्नुहुन्छ। खास यसको स्वर बनाउनलाई अथवा भन्नु कति रियाज गर्नुहुन्छ?
मैले रियाज चाहिँ नि म प्राय यो कन्सर्ट प्रोग्राममा जाँदाखेरि चाहिँ मेरो छुटेको हुन्छ। अब कहिलेकाहीँ एक डेढ महिना छुट्छ, अब त्यहाँ हार्मोनियम हुँदैन अनि लिएर जाने कुरो पनि हुँदैन। तर म त्यसको सट्टा चाहिँ के गर्छु भने बेलुका बिहान दिउँसो कुनै पनि फुर्सदमा चाहिँ नि कम्तीमा 8-10वटा गीत चाहिँ म रेगुलर गाउँछु। जुन गीत चाहिँ नि अलिकति आफूलाई चाहिँ नि अप्ठ्यारो लाग्छ ती गीतहरू प्र्याक्टिस होस्, चाहे हिन्दी गीत होस् चाहे नेपाली गीत होस् होइन, त्यसरी रियाज भइरहेको हुन्छ। तर घरमा बसेको बेला चाहिँ नि बिहान बेलुका रियाज चाहिँ नि गर्छु।
ओके, धेरैवटा इन्टरभ्यू दिइरहँदा चाहिँ अझ त्यतिखेर कुरा गरौँ, आजभन्दा 10 वर्ष अगाडि इन्टरभ्यू दिइरहँदाखेरि अक्सर एउटा प्रश्न त्यतिखेर एकदमै चर्चित प्रश्न थियो, तपाईँलाई 10 वर्षपछि हामी कहाँ देख्न सक्छौँ भन्ने प्रश्न आउँथ्यो।
हजुर, त्यतिखेर
त्यहाँ सोध्ने व्यक्तिलाई नभनौँ किनभने व्यक्तिगत नजाउँ, र त्यो प्रश्नको उत्तर चाहिँ आज 10 वर्ष पछाडि तपाईँले दिँदा के भन्नुहुन्छ उहाँलाई?
मलाई 10 वर्ष पछाडि मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि म यही इन्डस्ट्रीमा हुन्छु सम्भवतः, किनभने मेरो प्यासन हो, मेरो एउटा सोख हो, मेरो एउटा यति धेरै इन्ट्रेस्ट छ मेरो म्युजिक फिल्डमा। म सायद विदेश म गएँ भने म भाँसिन्न होला। म 10 वर्ष पछाडि तपाईँले मलाई यही इन्डस्ट्रीमा देख्न पाउनुहुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ दुई चारवटा इन्टरभ्यूमा।
तर दाइ सिधा भनिदिनु पर्थ्यो तपाईँले, म काठमाडौँमै हुन्छु, विदेश जान्छु, यहीँ आउँछु।
तर हजुर काठमाडौँमै हुन्छु होइन।
यो चाहिँ सन्दीप छेत्री दाइको स्टाइल
ए हजुर, ओके, वास्तवमा सही कुरा हो। काठमाडौँमै हुन्छु, काठमाडौँमै रहेर काठमाडौँका विभिन्न स्टुडियोहरूमा म के अरे गाउने क्रममा भौतारिरहेको हुन्थेँ, सायद चाहिँ नि हिँडिरहेको हुन्थ्यो होला।
अचम्म लाग्छ दाइ, 10 वर्षपछि कहाँ हुन्छ? कहिलेकाहीँ त म यो प्रश्न सोद्धा दाइ ज्योतिष कहाँ जाउँ कि जस्तो लाग्छ होला होइन?
अब वास्तवमा सही कुरा हो, किन भन्दाखेरि 10 वर्ष पछाडि होइन या त मान्छे आज सुतेर बाहिर गएर भोलिपल्ट नरहनु पनि सक्छ, तर 10 वर्षसम्म रहनु पनि एउटा चाहिँ अर्को एउटा जुनी पनि हो। फेरि हेर्नुहोस् अहिलेको जमानामा यो हेर्नुहोस् यति धुवाँ धुलो पोल्युसन, खानेकुरामा विष आदि युक्तदेखि लिएर सबै कुराहरूको बावजुद पनि हामी चाहिँ नि जे स्ट्रङ छौँ, यसमा खुसी हुनुपर्छ।
दाइ अर्को दुईवटा तिन चारवटा एकदम इम्पोर्टेन्ट टपिकमा कुरा गरौँ।
हजुर,
जस्तो एउटा गायक हुनलाई चाहिनुपर्ने रिक्वायरमेन्ट कुराहरू के के हुन् अथवा उसमा के के कुरा पोटेन्सियल हुनैपर्छ गायक हुनलाई?
एउटा गायकमा हुनको लागि मेन कुरा भनेको उसमा धैर्यता हुनु पर्यो, अनि अर्को कुरो भनेको एकदमै लगनशील अनि त्यो प्रति डेडिकेट हुनु पर्यो। म्युजिक सिक्छु, म्युजिकमै आउँछु, म म्युजिकमै जमेर म त्यो शिखरको टुप्पोमा म पुग्न चाहन्छु भनेर आउनुहुन्छ भने त म्युजिकमा एकदमै डेडिकेट हुनु जरुरी छ। म्युजिकमा लगाव, एकदमै परिश्रम, एकदम मेहनत गर्नुपर्छ पहिलो कुरो। र अर्को कुरो भनेको चाहिँ नि 2 वर्ष 3 वर्षमा बरु एउटा मात्रै या दुईवटा मात्रै एल्बम निकाल्नुहोस्, तर यस्तो निकाल्नुहोस् कि त्यो एल्बमले तपाईँलाई मात्रै नभएर चाहिँ नि होल नेपाललाई नै एउटा चिनाओस् र तपाईँलाई पनि त अभियसली भइ नै हाल्यो, त्यो एउटा इतिहास राख्न कायम होस्, त्यो टाइपको गीत सङ्गीतहरू निकाल्नु भयो भने र यो इन्डस्ट्रीमा पनि टिकिराख्नुको लागि चाहिँ नि त्यो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अहिले दाइ नेपालमा चलेका चर्चित गायकहरूको कुरा गर्ने हो भने अधिकांश गायकको पहिलो एल्बम अथवा पहिलो गीत फ्लप भएका छन्, तपाईँको भएको छ कि छैन?
हजुर हजुर, मेरो छैन, मेरो पहिलो एल्बम रिलेसन 1 लाख प्रति त अडियो मात्रै रिलिज के अरे बिक्री भएको। अहिले पनि तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ धौलागिरी क्यास सेन्टरमा। त्यतिखेर मैले सिग्नेचर गरेर भ्याउँदिनँ थिएँ, हात गल्थ्यो, त्यतिखेर फ्ल्याटमा सिग्नेचर गरेर दिनुपर्ने हुन्थ्यो र सिडी 25-30 हजार पुग्यो होला। त्यो बेलामा धेरै सुपरहिट गीतमा गनिन्छ त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पहिलो एल्बम धेरैको नचलेकोहरू मलाई थाहा छ, तर म चाहिँ त्यो कुरामा म लकी।
मैले यो किन भनिरहेको थिएँ भन्दाखेरि नयाँ आउने मान्छेहरू चाहिँ एल्बम चलेन भनेर नआत्तिनुहोस् भनेर भन्न लागेको थिएँ, तर तपाईँको चाहिँ पहिल्यै हिट रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन।
हजुर हजुर, मेरो पहिलो एल्बम चाहिँ धेरै राम्रो भएको, तर मलाई थाहा थिएन यो हिट हुन्छ भन्ने। मैले पनि अब त्यो एउटा चाहिँ नि च्याखै थापेको नै हो। कुनै पनि सुरुवातको काम त सबैले त्यो एउटा
तपाईँ पनि कतै साथीको लयमा त गीत गाउन सुरु गर्नु त भएको होइन नि?
साथीको लयमा चाहिँ होइन, गीत त म सानैदेखि म गाउँथेँ, तर के थियो भन्दाखेरि मलाई सङ्गीतको बारेमा ज्ञान थिएन। गीत यति मिठो गाउने तर सुरतालको बारेमा थाहा थिएन। जब म एसियन म्युजिक हिमालय सङ्गीत पाठशाला मेरो गुरु सन्तबहादुर गौतम हुनुहुन्छ, अहिले पनि त्यहाँ सिकाउनुहुन्छ उहाँले, म उहाँसँग शास्त्रीय सङ्गीतको मैले के अरे क्लास लिन थालेँ। त्यसपछि मलाई चाहिँ म्युजिकको बारेमा धेरै कुराहरू ज्ञान भयो र म गाउने भन्दा पनि म फर्स्टमा त म तिहारको टिको लाउनुको लागि दिदीहरूको हातको म आएको थिएँ, म गायक बन्नलाई आएको पनि होइन। र त्यो गाउँको मान्छे यहाँ आएर यसरी गायक बन्छु भन्ने मेरो सपना पनि थिएन वास्तवमा। तर सबै साथीभाइ आफन्त रिलेटिभ्सहरूले चाहिँ नि तेरो स्वर राम्रो छ, त यहीँ बस अनि पढ अनि इक्जाम दिनलाई जान म्युजिक क्याम्पसमा, के फरक परेर, तर यहाँ एल्बम निकालेर पछि भन्ने कुरा गरेपछि म हो र त्यस्तो लाग्यो मलाई। म त्यतिखेर मेरो मम्मी चाहिँ नि आइएनजिओमा जब गर्नुहुन्थ्यो अनि थानकोट चेकपोस्टमा हामी बस्थ्यौँ। अनि त्यहीँबाट चाहिँ नि मैले चाहिँ नि अनि मेरो करियरलाई सुरु गरेँ भनौँ न।
भनेपछि तपाईँ एकजना यस्ता कलाकारमध्ये पनि पर्नुहुन्छ जसले चाहिँ स्ट्रगल धेरै गर्नु परेन र फ्यामिलीको सपोर्ट पनि भयो।
हजुर, त्यो यस्तो भयो, मलाई फ्यामिलीको सपोर्ट भन्दा सुरुवातमा त मलाई साथीभाइहरूको सपोर्ट भयो। मेरो मामाको छोरा भरत कुमार पाठक, मेरो साथी चुनामणि दाहाल, उहाँहरूले मेरो त्यो एल्बममा लगानी गरिदिनु भएको थियो सुरुमा चाहिँ रिलेसन एल्बममा।
एकदम राम्रो गर्नु भएको छ, नत्र यस्तो राम्रो गायक हराउँथ्यो।
माया त दुईतर्फी नै थियो हाम्रो, माया त दुईतर्फी नै थियो हाम्रो, तर के भयो, खै के भयो, के भयो, खै के भयो, के भयो।
तपाईँ पप गीत पनि गाउनुहुन्छ उत्तिकै, कस्तो छ पप गीत र आधुनिक गीतको फरक के देखिन्छ?
हजुर, मलाई कस्तो लाग्छ भने एज एउटा सिङ्गर भइसकेपछि भर्सटाइल हुनुपर्छ होइन, जस्तो किसिमको गीत पनि गाउनुपर्छ।
एक्ज्याक्टली।
मैले स्वदेश गान पनि गाएको छु, लोक फ्युजन गीत पनि गाएको छु, मेलोडी पप पनि गाएको छु, पुरै रक गीत पनि गाएको छु, लोक फ्युजन पनि, आधुनिक पनि होइन। र तर मलाई पप गीत म सानैदेखि म पप गीतको पनि म धेरै फ्यान हो र पप गीत म सुन्ने गर्थेँ र पप गीत गाउँदाखेरिको पनि छुट्टै यसमा मिठास छ र पप गीत र आधुनिक गीतमा खासै त्यस्तो फरक त केही पनि छैन। तर पप भनेको चाहिँ अलिकति पाश्चात्य शैलीको होइन, अलिकति त्यसमा म्युजिक एरेन्जमेन्ट अलिकति चेन्ज पनि हुन्छ र प्लस अलिकति मेलोडीमा अलिकति चेन्ज हुन्छ र आधुनिकमा चाहिँ अब अलिकति इन्स्ट्रुमेन्टहरूमा पनि अलिकति यो तबला, ढोलक होइन, मादलहरू मिसाइया हुन्छ, अलिकति आधुनिक प्याटर्नको त्यो फिल गराउँछ आधुनिकले चाहिँ। तर त्यो यी दुइटामा खासै अन्तर त छैन, तर एउटा विधा चाहिँ नि पप र आधुनिक जस्ट यही चाहिँ फरक हो।
ओके, अब नेपाली सङ्गीत दाइ जस्तो व्यापार हुनुपर्ने अरू अन्य देशहरू नेपाली सङ्गीत अथवा कलाकारहरूलाई त्यस्तो राम्रो नेपालमा देखिँदैन। यसमा चाहिँ के भइदियो भने नेपाली कलाकारहरूलाई पनि राम्रो हुन्थ्यो र सङ्गीत प्रेमीहरूलाई पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो निकै राम्रो क्वेसन गर्नुभयो यहाँले होइन। अब वास्तवमा धेरै राम्रो हुन्छ र यो म्युजिक क्षेत्र अहिले एकदमै राम्रो नै छ भनौँ न, किनभने अब एल्बम बिक्री हुन छोड्यो तर अप्सनमा अहिले यो युट्युब च्यानलहरू, सोसियल मिडियाहरू छ होइन।
सोसल मिडियाहरू छ।
एउटै मात्रै गीत कोही पनि नयाँ सिङ्गरले निकाल्नु भयो भने उहाँलाई चाहिँ राइजमा आउनको लागि धेरै टाइम लाग्दैन। तर त्यो बेलामा चाहिँ नि के थियो भन्दाखेरि सोसियल मिडियाहरू पनि त्यति धेरै एक्टिभ थिएन, सीमित मात्रामा टेलिभिजन, सीमित मात्रामा रेडियो एफएमहरू मात्रै थियो होइन, जहाँ चाहिँ नि त्यो गीत बजेको खण्डमा मात्रै अनि ऊ चाहिँ नि एकदमै हिट हुन सफल हुन्थ्यो। तर अहिले त्यो सजिलो छ, धेरै सजिलो छ, अब धेरै फेसबुकदेखि लिएर सबै कुराहरू छ। तर अब अहिले चाहिँ नि के छ भन्दाखेरि यति हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ के खड्किन्छ भन्दाखेरि अब रोयल्टीको कुराहरू हुन्छ होइन। अब कहीँबाट रोयल्टीहरू नआउने, कलाकार आफै खटिरहेछ, सिङ्गर आफैले लगानी गरेर आफै निकालिरहेको छ होइन। यस अर्थमा चाहिँ नि अलिकति चाहिँ नि गाह्रो सिचुएसन चाहिँ छ अहिले।
जस्तो दाइ एउटा हेर्ने हो भने अहिले जसरी तपाईँले भन्नुभयो कि सजिलो भएको छ, एउटा कलाकारले रेकर्डिङमा मात्र गीत गाउनु ठुलो कुरा हो या उसले स्टेजमा पनि त्यही हिसाबले गीत गाउनु ठुलो कुरा हो? अहिले कस्तो देखिरहेछ भन्दाखेरि धेरैवटा रेकर्डमा राम्रो आवाज सुने पनि लाइभ पर्फर्मेन्स हेर्नु भने राम्रो छैनन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यो राम्रो कुरा गर्नुभयो यो पनि होइन। मलाई कस्तो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवाज एकदमै राम्रो निस्किन्छ स्टुडियोमा, राम्रो गाउन सफल हुन्छ, राम्रो चर्चा पनि बटुल्न सफल हुन्छ कुनै गायक या गायिका, तर स्टेजमा जाँदाखेरि चाहिँ अब नर्भस पनि हुने र प्लस त्यही क्वालिटी नआउने हुन्छ कसैको चाहिँ नि। अब कसैको फेरि के हुन्छ भन्दाखेरि स्टेजमा यति राम्रो गाउने तर स्टुडियोमा गएपछि निल नै हुन्छ।
जस्तो अहिले पछिल्लो समय धेरै स्टुडियोमा, अहिले हामी पनि एउटा स्टुडियोमै छौँ, यहाँ हेरिरहेको हुन्छ हामीले बेला बेलामा स्टुडियोमा अहिले यस्तो डिजिटल भइसक्यो कि जस्तो स्वरलाई पनि मेलोडी दिन सक्ने भयो, त्यसले गर्दा पनि यो अलिकति स्टेजमा गाउन गाह्रो भयो कि स्टुडियोमा गाउनेहरूलाई?
हजुर। अलिकति अब प्रोफेसनल सिङ्गर गायक गायिकाहरूले त धेरै नै राम्रो अब गर्ने कुरा भइ नै हाल्यो त्यो होइन। तर कस्तो भने अब अलिकति चाहिँ नि स्टुडियोमा एक दुईवटा गीत रेकर्ड गर्ने अनि त्यो अटोट्युन खेलाएर गर्ने होइन, त्यो जुन चलन आएको छ त्यसरी गरेपछि चाहिँ नि अब स्टुडियोमा त सजिलो तरिकाले भइहाल्यो त्यो। तर अब पब्लिकको बिचमा त्यो हजारौँको बिचमा चाहिँ नि लाइभ गाउनु पर्दाखेरि त त्यहाँ फेरि उसको कति खुबी भन्ने कुरा पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि सिकेर राम्रो जानेर एकदमै पर्फेक्ट भएर आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली जमात जो विदेशमा काम गरेर बसिरहेको हुन्छन्, एक दिन फुर्सद मिलाएर कार्यक्रम गरेको ठाउँमा गएर नचाउनु हँसाउनु राम्रो हुन्छ, कस्तो लाग्छ?
यो त कस्तो भने अब खास वास्तवमा भन्यो भने एउटा आर्टिस्ट चाहिँ नि विदेशमा भन्दा पनि नेपालमै गएर ऊ इस्टाब्लिस भएको हुन्छ होइन, नेसनल सिङ्गर भएको हुन्छ। यस अर्थमा अब नेपालका पनि धेरै दर्शक श्रोता, धेरै फ्यान शुभचिन्तकहरूलाई चाहिँ उसले चाहिँ सँगालेर अगाडि बढ्नुपर्छ र त्यो बढेर त्यो चर्चा कमाएको हिसाबले नै उसलाई चाहिँ नि विदेशमा चाहिँ डिमान्ड आउने हो होइन। र अब विदेशमा जाँदाखेरि पनि त्यसको छुट्टै मजा छ, किनभने त्यहाँ एक दिन टाइम निकालेर आउनुपर्छ। यहाँले भनेको सही कुरा हो, कति कामहरूलाई चाहिँ छोडेर चाहिँ नि अब त्यहाँ त मिनट मिनटको महत्त्व हुन्छ, त्यसलाई मध्यनजर गर्दै पनि आउनुहुन्छ आफूलाई मन परेको गायक गायिकालाई सुन्नको लागि, उहाँको आवाज सुन्नको लागि माया गरेर भन्ने त्यो धेरै राम्रो कुरा हो। र नेपालमा पनि उत्तिकै मजा आउँछ, अब विदेशमा पनि धेरै मजा आउँछ। नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि अब महोत्सवहरू यस्तो प्रोग्राममा ओपन कन्सर्ट हुन्छ, धेरै ह्युज दर्शकहरूमा हामीले गाइन्छ, कहिले 15,000, कहिले 20,000, कहिले 40,000, कहिले 50,000 महोत्सवमा त टिकट काटेर बसेको याद आउँछ होइन। त्यो एउटा किसिमको छुट्टै मजा छ। तर विदेशमा चाहिँ अब 50,000 चाहिँ हुँदैन, नेपाली दर्शक हुनुहुन्न होइन, काहीँ अब 1000, काहीँ 1500, काहीँ 2000, काहीँ 2500, होइन, काहीँ 500 पनि हुनुहुन्छ होइन, ठाउँ हेरेर। अब यस अर्थमा त्यसको छुट्टै मजा छ।
ओके, पछिल्लो समय दाइ नेपाली म्युजिक इन्डस्ट्रीमा पहिलाको हेर्ने नै व्यावसायिक बढिरहेको छ।
हजुर।
यसरी हेर्ने हो भने नयाँ आउने सिङ्गरहरूलाई चाहिँ व्यावसायिक बन्नुपर्छ है भनेर सिकाउने चाहिँ कमै भेटिएको छ। यसलाई चाहिँ तपाईँले व्यावसायिक बन्नुपर्छ भनेर आउने सिङ्गरहरूलाई के एउटा सुझाव केही छ दाइ?
एक्चुली अब अहिले चाहिँ नि के छ भन्दाखेरि एउटा गीत रिलिज गर्ने अनि देखा जाएगा, हिट भयो ठिकै छ, हिट भएन भने पनि ठिकै छ, त्यही एउटा गीतको लगानी गयो भन्ने मात्रै त्यसरी आउनु भएको छ होइन। धेरै जस्तो गायक गायिका त्यस्तो सोच्छु मैले, किनभने तर त्यतिखेर के थियो भने आजभन्दा 10 वर्ष अगाडि, 11 वर्ष अगाडि हामीले एल्बम निकाल्दाखेरि एउटा एल्बमै कम्प्लिट हुनुपर्थ्यो अनि मात्रै म्युजिक कम्पनीले लिन्थ्यो। अब त्यतिखेर चाहिँ के थियो भने एल्बममा मैले निकाल्दाखेरि धेरै लगानी हुन्थ्यो, म चाहिँ कमर्सियल रूपले नै अलिकति यसलाई चाहिँ व्यावसायिक रूपले नै जानुपर्छ भन्ने हामीले सोच्थ्यौँ त्यतिखेर। अब अहिले चाहिँ के छ भने एउटा गीतमा लगानी पनि थोरै हुन्छ, अब त्यो युट्युबमा रिलिज गरिदियो, हिट भयो भने अर्को निकाल्नलाई ऊ अग्रसर हुन्छ, तर अब भएन भने ठिकै छ भन्ने हुन्छ, त्यतिखेर आउँछ।
त्यत्तिकै छ
त्यो भएको कारणले धेरै चाहिँ नि अहिले व्यावसायिकता भन्दा पनि तपाईँको चाहिँ नि कमर्सियल रूपमा भन्दा पनि कसरी हुन्छ छोटो मिठो लोकप्रियता त्यो मात्रैमा त्यो अडिग रहिरहेछ क्या अहिले चाहिँ नि।
लोकप्रियता।
तर म के जान्छु भन्दाखेरि नेपाली गीत सङ्गीतको बजार व्यवस्थापन तपाईँको चाहिँ नि विश्वभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ छाओस्, राम्रो होस्, त्यो एउटा चाहिँ नि गायकले लगानी गरेको जुन गीतमा जुन म्युजिक भिडियोमा छ त्यो लगानी उस्केर पनि धेरै फाइदा पनि जाओस्, ताकि अर्को गीत गर्नको लागि एउटा चाहिँ नि प्रेरणा पनि मिलोस् भन्ने म चाहन्छु। त्यसरी आउनु पर्यो।
पक्कै पनि दाइ, सङ्गीतलाई रहर र एउटा रहरमा मात्र लियो भने काम छैन सङ्गीत, किनभने सङ्गीत भने बुझ्नुपर्ने कुरा हो।
हो हजुर, हो,
कतिजनाले सङ्गीत सिकेको पनि छैनन् होइन, अथवा हुन त कति गाउँदै सङ्गीत पनि सिक्न सकिन्छ, तर सङ्गीतको नोट के हो, साधना के हो, यो त बुझ्नु पऱ्यो नि सङ्गीतको लागि। यो चाहिँ कति साधना कतिको महत्त्व छ दाइ?
धेरै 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 राम्रो कुरा यो पनि। वास्तवमा अहिले धेरै गीतहरू सुन्छु मैले पनि होइन, अब सुन्दा त मिठासै लाग्छ, राम्रै छ, तर कस्तो भने त्यहाँभित्र धेरै कुराहरू मिसिङ भइरहेको हुन्छ क्या। त्यो चाहिँ नि अब अहिले त अब अघि तपाईँले भने जस्तो अहिले स्टुडियोमा चाहिँ नि अटो ट्युन खेलाएर होइन, अलिकति बेसुरा भएकोलाई पनि ब्यालेन्समा ल्याएर सुर लागे लागे जस्तो बनाउनु पनि मिल्यो होइन, र त्यसरी पनि गीत रेकर्ड गराइराख्नु भएको छ, त्यस्तोको पनि धेरै हाबी भइरहेछ। तर त्यो चाहिँ नि आफैलाई हानिकारक हो त्यो, किनभने एउटा प्रोफेसनल एउटा सङ्गीतकारले चाहिँ नि भोलिका दिनमा त्यो गायकलाई चाहिँ नि मेरो एउटा गीत गाउनु पऱ्यो भनेर स्टुडियोमा बोलाउनु भयो, तर त्यसमा अटोट्युन सटोट्युन केही पनि छैन, त्यो चाहिँ एकदमै अलिकति राग बेसको गीत पनि छ, अलिकति गजल टाइपको गीत गाउनको लागि बोलाउनु भयो भने त त्यहाँ त लज्जित हुनुपर्छ, हो कि नै भन्नुहोस् न। त्यतिखेर चाहिँ त्यो क्वालिटी चाहिँ नि मैले दिनुपर्ने थियो त्यतिखेरै भन्ने त्यो चाहिँ त्यतिखेर झल्किन्छ क्या। र एउटा गायकमा चाहिँ त्यो क्वालिटी हुनु जरुरी छ क्या, जस्तो किसिमको गीत पनि गाउनु पऱ्यो जुन सङ्गीतकारले बोलाउँदा पनि के।
ओके, अब आउँ हिमाल सर, तपाईँकै कुरा गरौँ। तपाईँको जिउमा 5वटा कुरा जुन कहिले छोड्दैनन्।
मेरो जिउमा पाँचवटा कुरा, नम्बर 1 मेरो मोबाइल कहिले पनि छुट्दैन, नम्बर 2 म पर्स छुट्दैन, नम्बर 3 के अरे म चस्मा लगाइ नै रहन्छु, अनि नम्बर 4 भनेको अब पैसा म क्यास अलिकति बोक्छु, वालेटमै हुन्छ।
त्यो त वालेटमै हुन्छ।
अब त्यसपछि भनेको अब पाँचवटा चिज, अब पाँचवटा चिज त पुग्न गाह्रै होला भन्नुहोस् त।
त्यसपछि म भनौँ, हातमा भएको घडी, कानमा भएको टप,
ए हातमा भएको घडी, हातमा भएको घडी, कानमा भएको टप, यस त्यो चाहिँ
आफ्नै जिउमा भएको कुरा सधैँ लाउँदा याद पनि हुन्न के।
याद पनि कहिलेकाहीँ के हुन्छ भन्दा नि चाबी यहीँ यहाँ झुन्डेर आएको हुन्छु, चाबी खोज्छु क्या पार्किङमा गएर, भरे हातमै हुन्छ, त्यस्तो पनि हुन्छ। सम्झाइदिनु भयो यहाँले।
ओके दाइ, म्यारिड हुनुहुन्छ, कस्तो छ चलिरहेछ म्यारिड?
हजुर राम्रो छ, एकदमै राम्रो छ मेरो लाइफ।
अनि तपाईँ पनि एकदमै स्लिम हुनुहुन्छ, एकदम हेल्दी हुनुहुन्छ, यसको रहस्य के छ दाइ?
हजुर हजुर। यसको रहस्य चाहिँ यो मलाई वास्तवमा भन्यो भने रामकृष्ण आदरणीय दाइ रामकृष्ण ढकाल दाईसँग मैले धेरै कन्सर्ट प्रोग्रामहरू गरेँ। दाईको ज्यान देखेर मलाई चाहिँ ज्यान दाईलाई सोध्थेँ क्या मैले, दाई तपाईँ जहिले यसरी फिट रहनुहुन्छ के हो यसको राज भन्थेँ दाईलाई होइन। बाबु यसको राज भनेको एउटै हो, अलिकति खानेकुराहरूमा चाहिँ नि अलिकति ब्यालेन्स मिलाउनुपर्छ, अलिक ब्यालेन्स डाइटमा रहनुपर्छ, म पनि त्यही नै गर्छु भन्नुहुन्थ्यो। अब सायद मैले पनि धेरै चिल्लो पिरो अमिलो मासु त्यो मसलादार त्यस्तो चिजहरू म खान्न खासै होइन। त्यो भएको कारणले गर्दाखेरि म खास फिट रहेको कारण त्यही हो। कसैको चाहिँ फेरि के हुन्छ भने पानी खाँदा पनि जिउ लाग्छ, फेरि मेरो चाहिँ यस्तै नै रहिरहेछ।
त्यो चाहिँ हामीलाई भन्नुभएको।
हजुर
ओके दाइ, पछिल्लो समय तपाईँले आफैले गाउनु भएको गीतहरूमध्ये जुन चाहिँ एकदमै राम्रो थियो शब्दले, साङ्गीतिक हिसाबले नि म्युजिकमा नि राम्रो थियो र चल्न नसकेको कुनै गीत छ त्यस्तो?
हजुर। अब धेरै गीतहरू रेकर्डिङको दौरानमा कस्तो लाग्छ भने यो गीत धेरै हिट हुन्छ भन्ने लाग्छ होइन, तर त्यो सोचे जस्तो त्यसले चाहिँ नि माइलेज नपाउँदाखेरि चाहिँ नि बजार लिँदैन कहिलेकाहीँ।
बजार लिँदैन।
त्यो एउटा गीत थियो मेरो, आलोक नेमाङ दाईले बनाउनु भएको थियो, स्वर्गीय आलोक नेमाङ दाईले, त्यो भिडियो पनि धेरै राम्रो थियो। पर्खी बसे आएनौ तिमी, कहाँ साइनो जोड्न गयो। पर्खी बसे आइनौ तिमी, पर्खी बसे आइनौ तिमी, कहाँ साइनो जोड्न गयो। यो गीत यति राम्रो गीत बनाएको छ, वास्तवमा युट्युबमा पनि छ, केकीजीले अभिनय गर्नुभएको छ होइन, र भिडियो पनि धेरै राम्रो बनाइदिनु भएको छ दाइले त्यतिखेर। र यो गीतले धेरै अपेक्षा गरेको थियौँ, तर वास्तवमा यो गीतको के भइदियो भने धेरै राम्रो हुन्थ्यो। यो चाहिँ नि प्रड्युसर र कम्पनी बिचमै अलिकति मनमुटाव भएर राम्रो तरिकाले कम्पनीले चाहिँ नि हेरिदिएन यो गीतलाई।
ओके, तपाईँहरू अहिले रानी इन्टरटेनमेन्ट हेर्नु भएको छ र भर्खरै गायक हिमाल सागरले गाउनुभएको गीत तपाईँहरूलाई सुन्न चाहनुहुन्छ भने हामीले यो साइट पनि कहीँ राखिदिएका हुन्छौँ, त्यो चेक गर्नुहोला र यो गीतलाई सेयर गरिदिनु होला।
प्लिज, एकदमै अत्यधिक मात्रामा राम्रो गीत, मलाई पनि धेरै मन पऱ्यो गीत। तर कहिलेकाहीँ के हुन्छ भन्दा मैले अघि भनिहालेँ, आफूले राम्रो तरिकाले गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ नि त्यो राम्रो भइदिँदैन।
ओके दाइ, अनिखेर साङ्गीतिक यात्रा लागेको पनि धेरै वर्ष भइसक्यो, अस्ति भर्खर जस्तो लाग्छ होला होइन?
हजुर, हिजो अस्ति भर्खर जस्तो लाग्छ, आज तपाईँको चाहिँ नि 12-13 वर्ष चाहिँ फड्को मारिसकेछ हो।
यो 12-13 वर्षको समयमा कतिवटा एल्बम निकालिसक्नुभयो?
मैले 8वटा एल्बमै चाहिँ मैले 8वटा एल्बम निकालेँ। त्यसपछि अहिले चाहिँ नि आएर अब अहिले त्यही हो, अब एउटा गीत रिलिज गर्ने, कहिलेकाहीँ दुईवटा गीत रिलिज गर्ने, जे होस् 3 महिना 4 महिनाको यो हेराफेरीमा एउटा दुईवटा गीत रिलिज त्यसरी गर्ने गरिरहेको छु। अहिले अब एल्बम त एल्बमै निकाल्ने भने त मार्केटै छैन, त्यो भएको कारणले गर्दाखेरि एल्बम चाहिँ छैन अहिले।
छैन।
तर जे होस् त्योभन्दा अगाडि चाहिँ नि 8वटा चाहिँ एल्बमै निकालेको थिएँ मैले।
ओके, फिल्ममा कतिको गीत गाउनुहुन्छ?
फिल्ममा मैले 10-15वटा फिल्ममा मैले गीत गाएँ पहिला, तर त्यो ब्यानरहरू त्यति राम्रो परेन होइन। मैले दुलै रानी, the plan, सम्झिदिए पुग्छ, my brother होइन भन्ने, मातृभूमि भन्ने फिल्महरूमा मैले गीत गाएँ, तर त्यति धेरै राम्रो ब्यानर परेन। एक दुईवटा गीत त यताकता हिट पनि भयो, तर अहिले आएर चाहिँ नि अब फेरि म प्लेब्याकमा चाहिँ नि 3-4वटा मुभीको गीत अब रिसेन्टली राम्रो राम्रो ब्यानरको गाउने उसमा छु।
हजुर, जस्तो 8वटा एल्बम गरिसक्नुभयो, त्यसपछि अन्य गीत त कति कति?
अनि अब कलेक्सन, अब म आफै कम्पोजर पनि भएको कारणले गर्दाखेरि अरूलाई पनि मैले कम्पोज गरेर दिएको छु गीतहरू, र म धेरै सिनियर आर्टिस्टहरूसँग पनि, सिङ्गरहरूसँग पनि मैले काम गरेको छु होइन। र पप, आधुनिक, कलेक्सन, फिल्ममा सबै गरेर त लगभग 300 हाराहारी 350 गीत पुग्यो होला।
जस्तो जाँदामा अन्तिममा आफ्नो शुभचिन्तक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जाँदा जाँदै म मेरो नयाँ गीतहरू आउँदैछ। केही नयाँ गीतहरू मध्येमा एउटा गीत म थोरै दुई लाइन सुनाइ पनि दिन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, न कि हिमाल सागरलाई मात्रै होइन, गायक गायिका सबैलाई माया गरिदिनु होला। नेपाली गीतको धेरै राम्रो मार्केट छ, धेरै राम्रो
तर फेरि राम्रो गाउनेलाई नि, जसलाई पनि होइन।
हजुर। र तपाईँहरूकै साथमा छु आज 12-14 वर्ष भयो नेपाली म्युजिक इन्डस्ट्रीमै छु। आशा छ यहाँहरूले आउने दिनमा पनि हिमाल सागरलाई हृदयमा सजाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मैले अठोटका साथ दुई लाइन म गाएर बिदा हुन चाहन्छु। हेर्दा हेर्दै मेरै आँगन काट्यो पापिनी, हेर्दा हेर्दै मेरै आँगन काट्यो पापिनी, भोलि आउँछु भेट्न भन्दै ढाँट्यो पापिनी, भोलि आउँछु भेट्न भन्दै ढाँट्यो पापिनी। Thank you. चाहिँ नयाँ आउँदैछ मार्केटमा।
Okay, thank you so much दाइ।
धेरै धेरै धन्यवाद।
थाहा पाइहाल्नुभयो हिमाल सगर दाईको नयाँ एल्बम आउँदैछ र यो गीत दुई लाइन सुनाइसक्नु भएपछि कति मिठो गीत छ। आशा छ सबैहरूले माया गरिदिनुहुन्छ र यसै गरी हामीलाई पनि माया गर्दै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशासहित आजको यस एपिसोडबाट म इन्दिप कोइराला र क्यामेरामा रहेको सुशान्त नेउपाने पनि बिदा हुन्छु। हस्त नमस्ते।